नामिबियामा जारी आइसीसी विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत सोमबार भएको खेलमा नेपालले बलियो प्रतिद्वन्द्वी केन्या विरुद्ध 3 विकेटको रोमाञ्चक जित हासिल गरेको छ। यो जितसँगै नेपालले विश्वकप छनोट खेल्ने सम्भावनालाई पनि जीवितै राखेको छ। 178 रनको लक्ष्य पछ्याएको नेपालको सुरुवात निकै नै खराब रहेको थियो। मात्र 14 रन जोड्दा 3 विकेट गुमाएको नेपालको पारी कप्तान पारस खड्का र शरद भेस्वाकरले सम्हाल्ने प्रयास गरेका थिए। उनीहरूले चौथो विकेटका लागि 55 रनको साझेदारी गरे। पारस 42 रनमा आउट भए र थप 13 रन जोड्दा शरद पनि व्यक्तिगत 19 रन बनाउँदै आउट भए, जतिबेला टिमको स्कोर मात्र 82 रन थियो। तर आरिफ र रोहितले महत्त्वपूर्ण साझेदारी गरे। दुवैले छैटौं विकेटका लागि 87 रनको साझेदारी गरे। दुवैलाई नेपाललाई जित दिलाउने अनुमान गरिएको थियो, तर 48.2 ओभरमा आरिफ 42 रनमा आउट भएपछि खेलमा नाटकीय परिवर्तन आयो। यो ओभरको बाँकी 4 बलमा नेपालले थप 3 रन जोडेपछि अन्तिम ओभरमा नेपाललाई जितको लागि 6 रन चाहिएको थियो। पहिलो बलमा 2 रन लिएका रोहितले दोस्रो बलमा 1 रन जोडे। तेस्रो बलमा सोमपाल कामीले 1 रन लिएका थिए, तर चौथो बलमा रोहित 47 रनमा आउट हुन पुगे। अब अन्तिम 2 बलमा 2 रन चाहियो र सोमपाल कामी स्ट्राइकमा थिए। ओभरको पाँचौं बलमा उनले रनै जोड्न सकेनन्। अब 2 बलमा 2 रन चाहिएको थियो, नत्र नाटकीय रूपमा खेल हार्ने खतरा थियो। तर सोमपाल कामीले 2 रन लिँदै नेपाललाई शानदार जित हासिल गराए। यसअघि पहिलो इनिङमा टस हारेर ब्याटिङ गरेको केन्याले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 187 रन बनाएको थियो। 177 रन बनाएको थियो। केन्याका लागि ओपनर इरफान करिमले सर्वाधिक 42 रन बनाए। एलेक्स ओबान्डाले 41 र कोलिन्स ओबायोले 27 रनको योगदान गरेका थिए। बलिङतर्फ नेपालका सन्दीप लामिछाने एक्लैले 5 विकेट लिए। 10 ओभर बलिङ गरेका सन्दीपले 5 मेडन राख्दै 20 रन खर्चेर 5 विकेट लिएका हुन्। सोमपाल कामी, शरद भेस्वाकर र बसन्त रेग्मीले पनि 1-1 विकेट लिएका थिए। अब प्रतियोगिताको अन्तिम खेलमा नेपालले क्यानाडा विरुद्ध खेल्दैछ। तपाईको विचारमा के नेपालले डिभिजन 2 को प्रतियोगिता जितेर डिभिजन 1 मा उक्लन सक्छ वा सक्दैन? अनि नेपाली टिमलाई अबका खेलहरू जित्नका लागि कस्तो रणनीति अपनाउनु पर्छ जस्तो लाग्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।